नमस्कार हजुर, तपाईँ धानमा बेरुवा लागेर असाध्यै हैरान हुनुहुन्छ, बेरुवा छुटाउनका लागि सम्भवै भएन। अब आउनुहोस्, म त्यो विषयमा तपाईँलाई जानकारी दिनका लागि। यस्तो भएको छ बेरुवाले, यहाँ हेर्नुहोस्, यी धान यस्तो पोको, यस्तो पोको परिरहेको छ र तपाईँको धानमा जुन बाला लाग्ने बेला भइसक्यो तर पोको पारेर यस्तो बाला निस्किन सकिरहेको छैन भनेदेखि मसँग एउटा नेचुरल औषधि छ, त्यो औषधिको विषयमा म आज जानकारी दिँदैछु। म तपाईँलाई सबभन्दा पहिला देखाउन चाहन्छु। मसँग सबभन्दा पहिला नेचुरल औषधि देखाउन चाहन्छु। हजुरले देख्न सक्नुहुन्छ यो लसुन। अब त्यो सँगसँगै अर्को बेस्ट औषधि छ मसँग, त्यो औषधि हो के हो त भन्नु होला भनेदेखि हजुरले यो औषधिको नाम हो टिमुर। अब यसलाई दुईटालाई एकै ठाउँमा राखेर हामीले पिन्न पर्छ। म हजुरलाई पिनेर पनि देखाउँछु र सँगसँगै मसँग पानी पनि छ है। यी दुईटालाई पिँधेर मजाले हामीले पिँधेर चाहिँ के गर्न सक्छौँ त, अब यहाँ यसरी यसो गर्न सक्छौँ। मजाले मसिनो पार्नु पर्दैन, ठिकै खालको पार्दा पनि हुन्छ, या हातले हामीले यसरी घोटेर यसो तरिकाले ठ्याक्क पानीमा हाल्न सक्छौँ, यसरी पानीमा हाल्न सक्छौँ है। हामीले यो हाल्यौँ टिमुर। अब हाल्छौँ हामी लसुन। लसुनलाई धेरै केलाइराख्नु आवश्यक पनि छैन, यसलाई चाहिँ सिधै किट्न पनि सक्नुहुन्छ हजुरले। यसरी यसरी मजाले किट्न सक्नुहुन्छ। सम्भव हुन्छ भने यसको बोक्रा फ्याँकिदिनुहोस्। यसको बोक्रा यसरी फ्याँकेर मजाले तयारी अवस्थामा पार्नुहोस्। यसरी चाहिँ मजाले किट्न सक्नुहुन्छ हजुरले, यसरी मजाले किट्न सक्नुहुन्छ। मैले यो चाहिँ बारीमै बनाऊँ र बारीमै देखाउँ जस्तो छ नेचुरल कुराहरू देखाउँ क्या, अनावश्यक कुराहरू देखाएर हामीले भन्नुभन्दा नि सत्य कुरा र यथार्थ कुरामा छिरेर हामीले यदि देखाउन सक्यौँ भने हजुरलाई विश्वास हुन्छ र असाध्यै राम्रो खालको ज्ञान पनि बढ्न सक्छ। ल, यो पानीलाई मैले यस्तो बनाएँ। अब मसँग अझै लसुन छ, यत्रो लसुन अहिले सम्भव पर्दैन। किन पर्दैन भनेदेखि हामीले यसमा चाहिँ के हाल्यौँ भन्दाखेरि यो मरिचका सरी टिमुरका, बोके टिमुरका मैले आधी मुठी जति गेडा र एक पोटी लसुन, यति पानीलाई ठ्याक्क यति पानीलाई पार्नुहोस् र त्यसपछि यसलाई मजाले बिर्को लाउनुहोस्। बिर्को लगाइसकेपछि मजाले हल्लाउनुहोस्, यसलाई मजाले घोल्न पर्छ है, यो मजाले घोल्न पर्छ। यो घुलेको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। मजाले घुल्नुपर्छ, यो मजाले घुल्नुपर्छ, मजाले घुल्नुपर्छ। यसरी यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। अब यसको पुरा बासना, ल डबल बासना आयो। यसमा के आयो भने टिमुरको पनि बासना र सँगसँगै अनि थप के आयो, लसुनको पनि थप बासना। अब यो दुईटालाई हामीले मजाले यसरी अब यो घुलिसकेको छ, देख्न सक्नुहुन्छ। ल, दुईटै नेचुरल भइसक्यो। अब यस्ता खाएर यस्ता पोटी बनाएका ठाउँमा हामीले के गर्न सक्छौँ, मजाले यसरी यसो गर्न सक्छौँ। सबै ठाउँमा हामीले खाएको ठाउँमा यसरी मजाले छर्क्यौँ भनेदेखि आजको भोलि नै तपाईँले सम्भव हुनसक्छ, आज नै हुनसक्छ या भोलि नै खाएको ठाउँमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई चाहिँ तपाईँले छर्किन सक्नुहुन्छ। अब यो हामीले जुन बनाएको नेचुरल खालको एउटा यो धान खाएर यस्तो बनाएको, सत्यनाश यस्तो बनाएको छ नि, तपाईँको धान खाएर यस्तो बनाएको छ नि, यस्तोमा चाहिँ तपाईँले यस्तो खालको पानी मजाले छर्किने हो। हामीले अब मजाले घुलिसकेको छ, यस्तो हुन्छ यहाँ घुलेको पानी। हामीलाई के चाहियो, सबभन्दा पहिला लसुनका पोटी चाहियो र यी यसो देखिएका टिमुरका, बोके टिमुरका पातहरू। यसलाई मजाले बिर्को लाएर हामीले लगभग 10 मिनट जति हल्लाउनुपर्छ है। हामीले अहिले थोरै समय देख्यौँ, समय अभाव हुनसक्छ, लामो भिडियोहरू बन्न सक्छ भनेर हामीले यसलाई मजाले हल्लाउने पनि अवसर हामीले पाएनौँ, तर यसलाई हामीलाई लामो समय हल्लाउनुपर्छ। र यस्ता खाएका, यस्ता भएका जुन यस्ता यस्तो सत्यनाश बनाएको ठाउँमा र जहाँ तपाईँले देख्नुहुन्छ यस्तो खाएको वा यस्तो खाएको, जहाँ जहाँ तपाईँको खाएर यस्तो लुटी बनाइसकेको छ त्योभन्दा अगाडि नै तपाईँलाई खानाको सुरुमै हालिदिन सक्नुभयो भनेदेखि तपाईँको बारीमा सरी खेतमा चाहिँ के हुनसक्छ त, धेरैभन्दा धेरै उत्पादन लिनका लागि हामीले सम्भव असाध्यै राम्रो हुनसक्छ। अब हामीलाई त्यो पानी कसरी छर्किने, के गर्ने भन्ने विषयमा अब हामी देखाउन गइरहेका छौँ हजुरलाई। अब म त्यो पानी छर्किन गइरहेको छु, हजुरले देख्न सक्नुहुन्छ। म मजाले छर्किएर हजुरलाई देखाउँछु। जहाँ जहाँ खाइरहेको छ त्यो त्यो ठाउँमा मात्रै छर्किन पर्छ है। हजुरले जहाँ जहाँ खाइरहेको छ त्यो त्यो ठाउँमा चाहिँ मजाले यसलाई के गर्नु पर्यो, छर्किन पर्यो। यसरी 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 मजाले केही गर्नु पर्दैन, छर्किने। यो डबल बासना भइसकेको छ। जब टिमुरको र यो दुईटाको बासना कडा भइसकेपछि यिनीहरूले यति छिटो छोड्छन्, यति छिटो तपाईँले बजारमा विभिन्न कुराहरू किनेर तपाईँले ल्याउनु भएको विषाक्त पदार्थले त्यसले छोडिरहेको हुँदैन, त्यो हाल्नु उपयुक्त पनि हुँदैन, छोड्दैन। तपाईँले के चाहियो, थोरै लगभग आधी मुठी जति मरिच यति पानीलाई, सरी टिमुर र त्यसपछि एक पोटी लसुन, ठुलो खालको एक पोटी लसुन हालेर मजाले 10 मिनट भुलिसकेपछि यो एकदम नेचुरल खालको यो धानमा बेरो लागेको औषधिका लागि सबभन्दा बेस्ट हुनसक्छ। त्यसैले गर्दा हामीले आज यस विषयमा जानकारी दियौँ। र जब तपाईँले मजाले किच्ने मसिनो बनाइसकेपछि हातले माड्न सक्नुहुन्छ भने माडेर, सक्नुहुन्न भने किचेर लसुनलाई पनि हाल्न पर्यो र बोके टिमुरको गेडालाई पनि मजाले हालिसकेपछि यो चाहिँ लगभग तपाईँको आज हाल्नुभयो भने भोलिसम्म एक हप्ताभित्रमा सबै नै यो के छोड्छ त, यसरी सबै चाहिँ छोड्छ। यसरी चाहिँ मजाले हाल्न सकिन्छ। अब हामीसँग थप यति पानी छ, थप पानी ल्याउँछौँ र यसरी चाहिँ हामी ल्याउँदै हाल्दै गऱ्यौँ भनेदेखि प्रायः जसो बोके टिमुर जहाँ पनि पाउन सक्नुहुन्छ। बोके टिमुर पाउनुहुन्न भने पात ल्याएर हाल्नुहोस् है। पात ल्याउनुहोस्, पात ल्याएर लसुनलाई तपाईँले कुटेर लगभग कति पानीमा कति हाल्ने भन्ने अन्दाजले गरेर चाहिँ तपाईँले आज बेलुका भिजाएर भोलिपल्ट हाल्नुभयो भने त्यो पनि बेस्ट हुनसक्छ। यदि मरिचका गेडा सरी यो टिमुरका बोके टिमुरका गेडै पाउनुभयो भनेदेखि, फलै पाउनुभयो भनेदेखि आजको आज नै हामीले तयार पारेर हाल्न सक्यौँ। यदि छैन भने बोके टिमुरका पातहरू भए पनि तपाईँले आज बनाएर भोलि यदि लगाउनु भयो भनेदेखि प्रशस्त मात्रामा यस्ता किराहरूलाई चाहिँ हटाउन सकिन्छ र सबभन्दा बेस्ट र नेचुरल खालको यो उपाय हुनसक्छ। अब यहाँ तपाईँलाई देखाउन पनि सक्छु, यसमा किराहरू रहेछ भने यसमा थप किरा छैन, अहिले किरा भागिसकेको छ। हामीले केही समय अगाडि यसै गरी हालिसकेका थियौँ र यो चाहिँ हामीले भिडियो चाहिँ ठ्याक्कै हामीले बनाउन अलिकति ढिलो भएको कारणले गर्दा हामीले यसरी तपाईँलाई हामीले भनेका थिएनौँ। अब हामीले थप अरू कुराहरू पनि देखाउन चाहन्छौँ। यसरी खाइसकेको यस्तो पानीहरू हाल्न सक्छौँ। अब यसमा चाहिँ हामीले केही दिन अगाडि हालेको हुनाले यसमा खासै किरा नहुनुपर्छ, यस्तो किरा छैन होला, यी भागिसकेको छ किराहरू चाहिँ। यो चाहिँ पोको चाहिँ अझै पनि हटेको छैन, अझै हामी थप यसमा चाहिँ हाल्न गइरहेका छौँ। यस्तो तरिकाले यस्तो पोकै बनाएको ठाउँमा हामी फेरि पनि थप्न गइरहेका छौँ, देख्न सक्नुहुन्छ है। यस्तामा किराहरू चाहिँ मजाले लुकेर बसेको हुनसक्छ। त्यसैले गर्दा तपाईँले मजाले केही गर्न पर्दैन, यो पानीलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसरी थर्किन सक्छौँ। खाएको खाएको ठाउँमा हामीले मजाले यसरी छर्किन पनि सक्छौँ र धेरैभन्दा धेरै हामीले यस्ता किराहरू मार्नका लागि, अन्य तपाईँले विभिन्न ठाउँमा मार्नका लागि हामीले यो तरिकाबाट अपनाएर चाहिँ हामीले यस्ता ऊहरूलाई चाहिँ जुन यो धानमा लाग्ने, केरामा लाग्ने गबारा भयो, यसमा लाग्ने जुन यो धानमा लाग्ने बेरुवा जस्ता कुराहरूबाट चाहिँ हामीले हटाउनका लागि सबैभन्दा बेस्ट उपायको रूपमा हामीले केही दिन अगाडि मात्रै हालेर पनि यो फेरि पनि हामीले थप गर्दैछौँ। यसरी नपुगेको पनि ठाउँ हुनसक्छ, कतिपय ठाउँमा पुग्दैन। हामीले चाहिँ यस्ता एक ड्रम बनायौँ भने चाहिँ हामीले एउटा खेतलाई पुर्याउन कुनै पनि गाह्रो हुँदैन र हामीले सखाप बनाएको ठाउँमा पनि हालेर यस्तो बनाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यति राम्रो भइसकेको छ। र कतिपय ठाउँमा खाइरहेको ठाउँमा हामीले हाल्नका लागि आज तयार पारेका छौँ र यो सबै ठाउँमा हामी हालेर सबभन्दा बेस्ट खालको धान उत्पादन गर्नका लागि कुनै पनि विषाक्त पदार्थहरू प्रयोग नगरिकन हामीले यो ढङ्गबाट हामीले प्रयोग गर्न सक्छौँ र हामीले यो हिसाबबाट चाहिँ बनाउन सक्यौँ भनेदेखि असाध्यै बेस्ट हुनसक्छ। थप कुराहरू भनिराख्नुपर्ने आवश्यक देखिएन। अब हामीले मात्रै भन्न पर्यो दुईवटा कुराहरू तपाईँले तयार पार्नुहोस्, एउटा बोके टिमुर र एउटा लसुन र पानी तपाईँको जतासुकै पाइन्छ। र बोके टिमुरलाई उसलाई मजाले सम्भव हुन्छ भने पिस्नुहोस्, यदि हुँदैन भने मजाले किचेर मात्रै पनि यसले चाहिँ बासनाहरू दिन्छ। र सबभन्दा छोड्ने आधार भनेको बोके टिमुर र लसुनका पातले यस्तो बेरुवालाई असाध्यै छिटो छोड्छ। र अब हामी आगामी दिनमा तपाईँले घरमै विषाक्त पदार्थ कसरी बनाउने, जुन प्राकृतिक रूपमा विषाक्त पदार्थ कसरी बनाउने, के के सामानहरू तयार पार्ने, बजारको विषाक्त पदार्थले तपाईँको स्वास्थ्यलाई हानि पुर्याउन सक्छ। त्यसैले गर्दा हामीले यस्तो खालको जुन नेचुरल खालको चाहिँ बेस्ट खालको चाहिँ हामी के गर्दैछौँ त, अब यो विषाक्त पदार्थ बनाउनका लागि तपाईँले टमाटरमा हाल्न होस्, अन्य कुराहरूमा हाल्न होस्, फलफुलमा हाल्न होस्, किराहरू हटाउनका लागि त्यस्तो खालको बनाउनका लागि हामी तयार देखाइरहेका छौँ। आज चाहिँ हामीले जुन धानमा बिरुवा लाग्दाखेरि चाहिँ हाल्ने सबैभन्दा प्राकृतिक रूपमा सबैभन्दा बेस्ट खालको तरिकाबाट चाहिँ हामीले हटाउने तरिकाहरू सिकायौँ र भोलि आगामी दिनमा योभन्दा फरक विषय र फरक प्रसङ्गमा हामी लिएर आउनेछौँ। हामी सम्पूर्णलाई नमस्ते, बिदा दिनुहोला। हस्त नमस्कार।